कलङ्कीमा ब्रेक फेल भएर चाहिँ ट्रकले गाडीहरू सबै गाडी मोटरसाइकल सबै हान्दै ट्रक चाहिँ अगाडि जाँदै
अब भाग्नु पनि नसक्ने।
ट्रकको ब्रेक फेल भएर चाहिँ तिन चारवटा गाडीसहित हान्दै हान्दै यहाँ आएर चाहिँ अड्किएको अवस्था छ। गाडी
Nepal online news, Nepal online news.
चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, स्वागत छ नेपाल अनलाइन न्युजमा। काठमाडौँको कलङ्कीमा ब्रेक फेल भएको ट्रकले 8वटा सवारी साधनलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। नागढुङ्गाबाट कलङ्कीतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 03001 ख 1420 ट्रक कलङ्कीको कालिका पेट्रोल पम्प नजिक ब्रेक फेल हुँदा 8वटा सवारी साधनलाई ठक्कर दिएर क्षति पुर्याएको छ। अनियन्त्रित वेगमा आएको ट्रकले बाइक, स्कुटर, ट्याक्सी, पिकअप गाडी र बसलाई ठक्कर दिएको हो। घटनास्थलमै मृत्यु हुने पुरुषको पहिचान नखुलेको महानगरीय प्रहरी ट्राफिक महाशाखाले जनाएको छ। ट्रकले सडक नजिकैको एउटा घरमा पनि क्षति पुर्याएको छ। दुर्घटनामा थप 4 जना गम्भीर घाइते भएको बताइएको छ। उनीहरूको नेपाल प्रहरी र नेपाली सेनाको टोलीले उद्धार गरिरहेको छ। अहिले कलङ्की चोकमा सबै यातायात ठप्प छन्।
कलङ्किमा ब्रेक फेल भएर चाहिँ ट्रकले गाडीहरू सबै गाडी मोटरसाइकल सबै हान्दै ट्रक चाहिँ अगाडि जान देखाएर प्रहरीले।
ए बाबु, अहिले तपाईँ अहिले जानु होला होइन?
यो ट्रकको मुनि चाहिँ एकजनाको मृत्यु भएर चाहिँ एकजना चाहिँ ट्रक मुनि रहेको छ।
त्यो पनि आधी खुट्टा चाहिँ लुड्यो, अब भाग्नु पनि नसक्ने।
ट्रकको ब्रेक फेल भएर चाहिँ तिन चारवटा गाडीसहित हान्दै हान्दै यहाँ आएर चाहिँ अड्किएको अवस्था छ। गाडीको मुनि चाहिँ एकजनाको लास रहेको छ।
चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला।
Nepal online news, Nepal online news.